नमस्कार। आज म तपाईहरूलाई एउटा यस्तो बिरामीसँग भेट गराउँदैछु, जुन बिरामी क्लिनिकमा फर्स्ट टाइम उपचारको लागि आउने बेलामा पनि रुँदै आउनुभएको थियो र आज अन्तिम पटक उपचार कम्प्लिट भइसकेपछि पनि मसँग भेट गर्न आउनुहुँदा आँखाबाट आँसु झार्नुभयो। फरक यति थियो कि सुरुको पटक आउँदा उहाँ पीडाले रुनुभएको थियो भने आज उहाँ खुसीको आँसु झारिराख्नु भएको थियो। उहाँले उपचारको क्रममा यो क्लिनिकमा पाउनुभएको अनुभव उहाँकै मुखबाट सुन्नुहोस्।
हजुर नमस्कार। म चाहिँ हजुरको चितवन जिल्ला खैरेनी नगरपालिका वार्ड नम्बर 6 सुल्तानी भन्ने ठाउँमा बस्छु। अनि मलाई यो विगत 6 महिना वर्ष दिनदेखि नै यो पाइल्स सम्बन्धी यो पाइल्स र हजुरको अर्को यो फिसर भन्ने समस्याले मलाई ग्रस्त बनाएको थियो। मैले हरेक ठाउँमा उपचार गर्दाखेरि पनि मलाई अब मेडिकलको औषधि पनि खाएँ, हरेक ठाउँमा उपचार गरेँ अनि मलाई कहीँ पनि ठिक नभएर मैले अन्तिम विकल्पको रूपमा अनि हाम्रो एकजना डाक्टर साहबले यहाँ रिफर गरिदिनु भयो मलाई। यहाँ हाम्रो पोखरा बस पार्कमा नारायणघाटको हिमालय आयुर्वेद क्लिनिक भन्ने सञ्चालक हाम्रो डाक्टर साहब हुनुहुन्छ अशोक कुमार महतो, उहाँसँग आएर मैले भेट गरेँ। मैले चाहिँ धेरै ठाउँमा उपचार गराउँदाखेरि पनि ठिक नभएपछि यहाँ पनि हुँदैन होला, अन्त गरेको जस्तो गर्ने होला, उपचार राम्रोसँग हुँदैन, जे पाए त्यही औषधि दिन्छ, जहाँ पनि त्यस्तै हिसाबले हुने हो। अब म अन्तै गएर अब भयो भने इन्डिया, नभए काठमाडौँ गएर राम्रो अझ राम्रो ठाउँमा गएर उपचार गर्नुपर्छ होला भन्ने मैले सोच बनाइरहेको थिएँ। अब यहाँ एकचोटि आउँछु हिमालय आयुर्वेदिक क्लिनिकमा, साथीले भनेको ठाउँमा त्यहाँ गएर हेरौँ एकचोटि कस्तो हुन्छ, त्यहाँ भएन भने अनि त्यसपछि अर्को विकल्प गर्नु पर्ला भन्ने मैले सोच बनाएको थिएँ। अनि उहाँ साथी हाम्रो डाक्टर साथीले भनेको हिमालय आयुर्वेद क्लिनिकमा आएर मैले डाक्टर अशोक कुमार महतो डाक्टर साहबसँग भेटेर उहाँले मेरो समस्या हेरेर उपचार गर्नुभएपछि अहिले मलाई यो 2 महिनादेखि मेरो समस्या निर्मूल भएको छ। अब उहाँको यो मूलद्वार सम्बन्धी पाइल्स फिसर सम्बन्धी हजुरहरूलाई पनि कुनै पनि समस्या छ भने नारायणघाटको पोखरा बस पार्कमा अवस्थित यो हिमालय आयुर्वेद क्लिनिकमा आएर तपाईँहरूले उपचार गराउन सक्नुहुन्छ। मलाई चाहिँ यहाँ आएपछि अब मैले के भने डाक्टर साहबलाई आउँदाखेरि पनि म दुखेर रुँदै आएको थिएँ। अब उहाँसँग उपचार गरेर अहिले ठिक भएपछि पनि मैले रोएर डाक्टर साहबलाई मलाई तपाईँले ठिक गरिदिनु भयो भनेर उहाँसँग पनि मैले कुरा राखेँ। अब त हजुरहरूलाई पनि मूलद्वार सम्बन्धी कुनै पनि समस्या छ भने यहाँ हिमालय आयुर्वेदिक क्लिनिकमा आएर उपचार गराउनु भए हुन्छ।
ल।